सरकारले गर्यो नीति तथा कार्यक्रम प्रस्तुत, के के छन् त यसका मुख्य अंशहरू, यसबारे सम्पूर्ण जानकारी। नीति तथा कार्यक्रमको आलोचना गर्दै काङ्ग्रेसले भन्यो, सरकारको भनाई एकातिर गराई एकातिर। सरकारको नीति तथा कार्यक्रममा जनताका आशा जगाउने धेरै कुरा भएको गृहमन्त्री रवि लामिछानेको भनाई। काङ्ग्रेसले सांसद अवरोध गर्दा राष्ट्रपतिलाई धन्यवाद दिन नसकेको नेकपा एमालेको भनाई। राष्ट्रपतिलाई धन्यवाद दिन नदिई काङ्ग्रेसले सामान्य शिष्टाचार नराखेको मन्त्री वर्षमान पुन अनन्तको आरोप। काङ्ग्रेसको अवरोधपछि राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश हुन सकेन, दुवै सदनको बैठक स्थगित। तीन कुने जग्गाको विवाद समाधान गर्न गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण। ग्यालेक्सी 4K टेलिभिजनले पैसा खाइदिएको भन्दै हिमालयन ब्याङ्क अदालतमा। प्रधानमन्त्री प्रचण्डको केही गरौँ भन्ने हुटुटी नीति तथा कार्यक्रममा सम्बोधन भएको सत्तापक्षको भनाई। संक्रमणकालीन न्याय नटुङ्ग्युन्जेल प्रचण्ड प्रधानमन्त्रीमा बस्न मिल्दैन भन्दै डाक्टर गोविन्द केसीको भनाई। जीबी राई भगाउने प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्न ज्ञानेन्द्र शाहीको फेरि माग। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज सुनवाई हुँदै के के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। ओलीकै कारण एमालेमा बसिरहने अवस्था नरहेको नेता भीम रावलको भनाई। नीति तथा कार्यक्रमले सुधारको बिउ रोपेको डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। नेकपा एमाले भन्यो, नीति तथा कार्यक्रम उत्साहजनक, धेरै राम्रा कार्यक्रम आएका छन्। प्रधानमन्त्री छोरी आत्मनिर्भर नेकपा एमालेको कार्यक्रम प्रचण्डलाई भने व्यङ्ग्य। काङ्ग्रेसको अवरोधपछि राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश हुन नसकेपछि नेपाली काङ्ग्रेसको चर्को आलोचना। प्रधानमन्त्री प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईको कटाक्ष। बेत बसिसकेका गाईबाट दुधको आशा गर्नु आशा गर्नेकै गल्ती हो। निर्वाचन भएको 2 वर्षपछि ब्यास नगरपालिकामा पुनः मतगणना गर्न अदालतको आदेश। आजपाको मागबारे सरकारको चासो, भन्सार विभागमा भएको छलफल सकारात्मक। कार्यान्वयन गर्न सके नीति तथा कार्यक्रम आशा जगाउने खालको भएको चन्द्र ढकालको भनाई। स्टेप च्याट मार्फत बालिकाहरूलाई अश्लील यौनजन्य क्रियाकलापमा संलग्न गराउने युवती पक्राउ। पूर्व राष्ट्रपति यादवद्वारा नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाल नामक पुस्तक विमोचन। गिरिबन्धु टी स्टेटको जग्गा 3 प्रधानमन्त्रीले गरे यस्तो निर्णय, के के गरे त यसबारे सम्पूर्ण जानकारी। गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकारले नीतिगत भ्रष्टाचार गरेको देखियो। र लखनऊ विरुद्ध दिल्लीको जित, दुबईको प्लेअफ पुग्ने सम्भावना न्यून। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द, सरकारले मंगलबार संसदमा नीति तथा कार्यक्रम पेश गर्दै देशमा समाजवाद उन्मुख अर्थतन्त्र र समृद्ध नेपाल खुसी नेपालीको संकल्पमा सरकार लागेको उल्लेख गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2080 81 82 को सरकारको वार्षिक नीति तथा कार्यक्रम संघीय सांसदको दुवै सदनमा पेश गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सांसदको संयुक्त बैठकमा वाचन गरेको सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा राखिएका मुख्य प्रावधानहरू बन्द उद्योग खोल्ने लगायतका छन्। बन्द उद्योग कल कारखाना व्यवस्थापन गर्न निजी लगानी आकर्षित गरिने सरकारले भनेको छ। निजी क्षेत्र प्रतिस्पर्धी भएका गोर्खाली रबर उद्योग, बुटल धागो कारखाना र हेटौडा कपडा उद्योग लगायतलाई सम्भाव्यताका आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिने बताइएको छ। यता घर घरमा स्वास्थ्य सेवा दिने समेत सरकारले घोषणा गरेको छ। ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा लिनका लागि कठिनाई भइरहेको अवस्थालाई ख्याल गर्दै सरकारले घर घरमा स्वास्थ्य सेवा लिने भएको छ। यस्तै शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शैय्याको मेडिकल कलेज र प्राविधिक कार्यक्रम आगामी आर्थिक वर्षदेखि सञ्चालन गर्ने सरकारको योजना रहेको छ। यता दुई सिफ्टमा अस्पताल हुने भएका छन्। सरकारले वीर अस्पताल, राष्ट्रिय ट्रामा सेन्टर, कान्ति बाल अस्पताल लगायतका धेरै जनशक्ति उपलब्ध भएका अस्पतालमा दुई सिफ्टमा बहिरङ्ग सेवा दिने र कान्ति बाल अस्पतालमा थप पूर्वाधार निर्माण र स्तर उन्नति गरी सुविधा सम्पन्न गराउने बताइएको छ। यसैबीच यता प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा बालबालिकाहरूमाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन तथा बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसनी, दाइजो, छाउपडी, तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गर्ने भन्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम गराइएको बताइएको छ।
यसैबीच यता लगानी दशक घोषणा पनि सरकारले गराएको छ। सरकारले आउँदो दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गर्न भएको छ। नीति तथा कार्यक्रममा भनिएको छ, कृषि उत्पादन आधुनिकी तथा प्राविधिकको प्रयोगलाई प्रोत्साहित गरिनेछ। कृषि योग्य भूमिको संरक्षण, नदी किनारा सहितको बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं चक्लाबन्दी समेत गरिने बताइएको छ। यसैबीच पानी जहाज पनि दर्ता गर्ने बताइएको छ। समुद्रमा सञ्चालन हुने पानी जहाज नेपालमा दर्ता गर्नुपर्ने भएको छ। जल यातायातको प्रयोगका लागि संस्थागत र प्रक्रियागत व्यवस्था गरिने भनिएको छ। सुनकोशी र नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग निर्माण गरिने उल्लेख गरिएको छ। भ्यू टावर पनि बिउतिएको छ। अध्ययन बिना डाँडाहरूमा जथाभावी भ्यू टावर बनाएर बजेट दोहन गरेको भन्दै आलोचना खेपिरहेको सरकारले फेरि भ्यू टावर निर्माणलाई बिउताएको छ। नीति तथा कार्यक्रममा सरकारले भनेको छ, पर्यटकीय सम्भावना भएका पहाड भूभागमा स्थानीय स्रोत साधनको प्रयोग गरी रोजगारी सिर्जना गर्दै तिनै तह र निजी क्षेत्रको सम्भावना र टाकुरा पर्यटकीय गन्तव्य विकास गरिने बताइएको छ। महिला सहायता कक्षा सरकारले नेपाल प्रहरी अन्तर्गतका सबै चौकीमा महिला सहायता कक्षा पनि स्थापना गर्ने बताइएको छ। यसैबीच यता विद्युतीकरण गरिने सरकारले बताएको छ। सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय विद्युत प्रणालीमा नजोडिएका र विद्युत पहुँच नपुगेका क्षेत्रमा लघु तथा साना जलविद्युत, सौर्य एवं वायु ऊर्जा प्राधिकरण मार्फत विद्युतीकरण गरिने उल्लेख गरेको छ। आगामी आर्थिक वर्षभित्र कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी रहेका क्षेत्रमा विद्युतीकरण गरिने सरकारले घोषणा गरेको छ। यसैबीच शिक्षकहरूलाई मासिक रूपमा तलब दिने सरकारले घोषणा गरेको हो। सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षकहरूको तलब मासिक रूपमा दिने घोषणा गरेको छ। अहिले शिक्षकहरूले चौमासिक रूपमा तलब पाउँदै आएका छन्। शिक्षकहरूलाई राजनीतिक दलसँग आबद्ध हुन नदिने कानुनी व्यवस्थाको कार्यान्वयन गर्ने घोषणा पनि सरकारले गरेको छ। यसैबीच सहकारीको व्यवस्थापन पनि गर्ने सरकारले घोषणा गरेको छ। यता गरिब पनि पहिचान गर्ने बताएको हो। आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान कार्य सम्पन्न गर्ने सरकारले नीति तथा कार्यक्रमको बजेटमा बताएको छ। खरिद प्रणालीलाई प्रतिस्पर्धी बनाउने भएको हो। खरिद कानुनमा पुनर्अवलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकासमैत्री बनाउने सरकारले घोषणा गरेको छ। रोजगारीका लागि साझेदार समेत गर्ने बताएको हो। तिनै तहका सरकार, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका साझेदार कार्यक्रम पनि सञ्चालन गर्ने बताएको छ। यता सरकारले कृषि लगानी दशक पनि घोषणा गरेको हो। आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गरिने बताएको छ। उत्पादन चक्र सुरु हुनु पूर्व नै आधारभूत कृषि उपज तथा पशुजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिने बताइएको छ। दर्शकबिन, यता घरेलु मदिरालाई ब्रान्डिङ गर्ने पनि सरकारले निर्णय गरेको छ। गोर्खामा एग्रो इन्डस्ट्रियल पार्क, सुदूरपश्चिम प्रदेशमा मेगा फुड पार्क तथा कर्णाली प्रदेशमा खाद्य तथा फलफुल प्रशोधन केन्द्रको स्थापना गरिनेछ। घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन, ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिने समेत जानकारी प्राप्त भएको छ। यसैबीच यता काठमाडौँ तराई मधेस द्रुत सडक निर्माण विक्रम सम्वत 2083 भित्र सम्पन्न गरिने पनि बताइएको हो। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास चोखा खण्डको निर्माण सम्पन्न गरिने पनि सरकारले जानकारी दिएको छ। विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म विस्तार गरिने बताइएको छ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई सरकारी कार्यप्रणालीको आधारभूत तालिम पनि दिइने बताइएको हो। माध्यमिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाउने समेत प्रावधान गरिने सरकारले दर्शक महानुभावहरू घोषणा गरेको छ। दर्शक महानुभावहरू, अन्तत नेपाल सरकारले विभिन्न खाले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम दर्शक महानुभावहरू तपाईँलाई कस्तो लाग्यो यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता नीति तथा कार्यक्रमको आलोचना गर्दै नेपाली काङ्ग्रेसले सरकारको भनाइ एकातिर छ गराई अर्कोतिर भएको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले नेपाल सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट हिजो सङ्घीय सदनको संयुक्त बैठकमा प्रस्तुत उक्त कार्यक्रमको बारेमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सो पार्टीका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको भनाइ र गराईमा आकाश जमिनको फरक रहेको टिप्पणी गरेका छन्। सरकारको भनाइ एकातिर, गराई ठिक उल्टो छ। त्यसैले यो नीति तथा कार्यक्रम कार्यान्वयन हुन्छ भन्नेमा रत्तीभर पनि विश्वास छैन। सोही पार्टीका नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई आशा जगाउने कुनै पनि विषयवस्तुमा नसमेटिएको बताएका छन्। यसैबीच यो परम्परागत छ, यसमा नयाँ उत्साह छैन, महत्त्वपूर्ण कुरा छुटेका छन्। विश्वव्यापी आर्थिक सङ्कटबाट परेको मारबाट मुलुकलाई माथि उठाउने ठोस नीति छैन। जनचासोका रूपमा रहेको सहकारी ठगीका कुरा पनि नआएको उनीहरूले बताएका छन्। यसैबीच यता सरकारको नीति तथा कार्यक्रममा जनतामा आशा जगाउने धेरै कुरा भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारको नीति तथा कार्यक्रममा जनतामा आशा जगाउने धेरै कुरा आएको बताएका हुन्। मंगलबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले केही पुराना कार्यक्रमका साथसाथै धेरै राम्रा नयाँ कार्यक्रमहरू आएको पनि उनले टिप्पणी गरेका छन्। गृह मन्त्रालय मार्फत सबै तहका प्रहरी कर्मचारीहरूको अवकाश समय पुनर्अवलोकन गर्ने, बढुवाका कुरा खुल्ला, कारागार लगायतका नयाँ कार्यक्रम आएको उनले बताएका छन्। उनले सरकारको कार्यक्रमको कार्यान्वयनमा ध्यान दिनुपर्ने धारणा राख्दै आएका छन्। गृहमन्त्री रवि लामिछानेले बजेट मार्फत सरकारको कार्यक्रमलाई प्रभावकारी बनाउने प्रयास रहिरहने बताएका हुन्। दर्शकबिन, यसैबीच नेपालका सांसद अर्थात् विशेष गरी नेपालका पार्टीहरूले सांसदमा घिनलाग्दो हरकत देखाउँदै आएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधले प्रतिनिधि सभाबाट राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद समेत दिन नपाएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। सङ्घीय सदनका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि छुट्टा छुट्टै बैठक बसेर धन्यवाद प्रस्ताव पारित गर्ने संसदीय अभ्यास छ। तर यसपटक राष्ट्रपति नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि मंगलबार दुवै सदनबाट धन्यवाद प्रस्ताव पारित भएन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्न नदिएको हो। राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पनि पारित गर्न नदिनु दुखद भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। राष्ट्रपतिले बोलाएको बैठकमा नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने एउटा प्रक्रियामा नेपालको संसदीय अभ्यास छ। यसैबीच नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि राष्ट्रपतिलाई धन्यवाद दिन सकेन, यो पहिलो घटना हो, यो दुखदका कुरा हो, उनले भनेका छन्। राष्ट्रपतिलाई धन्यवाद दिन समेत नदिने काङ्ग्रेसले सांसदलाई कहाँ लान खोजेको हो भनेर प्रमुख सचेतक बर्तौलाले नेपाली काङ्ग्रेसलाई प्रश्न गरेका छन्। जनताका विषय सांसदमा छलफल गर्न नपाउने, नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिई काङ्ग्रेसले सांसदलाई लान खोजेको कहाँ? बर्तौलाले भने उहाँहरू आफूहरूलाई लोकतन्त्रको मसिहा ठान्नुहुन्छ, लामो सांसदीय अभ्यासबाट विकास भएर आएको पार्टी हुनुहुन्छ, यही हो त अभ्यास, उनले प्रश्न गरेका छन्। संसदको प्रभावकारिताका लागि काङ्ग्रेस जिम्मेवारी हुनुपर्ने बर्तौलाको भनाइ छ। उनले संविधान कार्यान्वयनसँग जोडिएका 181 कानुन निर्माण गर्नुपर्नेमा 151 कानुन सङ्घीय सांसदले निर्माण गर्नुपर्ने कुरा काङ्ग्रेसले ख्यालमा राख्नुपर्ने आग्रह गरेका छन्। संसदको प्रभावकारितामा नेपाली काङ्ग्रेसको जवाबदेहिता छैन भन्दै उनी आक्रोश हुँदै प्रश्न गरेका छन्। काङ्ग्रेसले एकोहोरो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाइरहेको तर सांसदमा जवाब दिनबाट रोकेको बर्तौलाको भनाइरहेको छ। संसदीय दलबाट निर्णय गरेर गृहमन्त्रीलाई बोल्न दिने भन्ने तर सांसदमा भने अवरोध गर्ने कार्य सही नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिलाई धन्यवाद दिन नदिई नेपाली काङ्ग्रेसले सामान्य शिष्टाचार समेत नराखेको माओवादीले आरोप लगाएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई सङ्घीय सदनका दुवै सदनले धन्यवाद पनि दिन पाएनन्। राष्ट्रपति राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि दुवै सदनका छुट्टा छुट्टै बैठकले धन्यवाद दिने कार्यसूची रहेको थियो, तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले घिनलाग्दो तरिकाले राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूचीमा सदनलाई प्रवेश गर्न नदिएपछि उनको नेपाली काङ्ग्रेसको चर्को आलोचना भएको छ। उक्त कार्यले प्रतिपक्षले सामान्य शिष्टाचार पनि निभाएको सत्तापक्षको टिप्पणी रहेको छ। यसैबीच अर्थमन्त्री वर्षमान पुन अनन्तले राष्ट्रपतिलाई धन्यवाद पनि दिन नदिई नेपाली काङ्ग्रेसले अशोभनीय काम गरेको भन्दै आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दलबाट सांसद अवरुद्ध गर्ने काम अशोभनीय भए। सम्माननीय राष्ट्रपतिज्यू देशको प्रमुख अभिभावक हो। उहाँले सदनलाई दुईवटा सम्बोधन गरिसकेपछि सामान्य शिष्टाचारका रूपमा हामीले राख्न धन्यवाद प्रस्ताव राख्नुपर्ने थियो। 2 घण्टा लामो राष्ट्रपतिको लागि सम्बोधन गर्नुभयो, धन्यवाद भन्न पनि नसकिने। मन्त्री पुनले भने त्यति गर्न दिएको भए राम्रो हुन्थ्यो। त्यसपछि सत्तापक्ष र प्रतिपक्षका बीच छलफल हुन्थ्यो, सांसद रोकिन सक्थ्यो, जिम्मेवारी प्रतिपक्षीहरूको कुरा भएन। यसैबीच देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीले लोकतन्त्र चरित्र नदेखाएको उनले आरोप लगाएका छन्। राष्ट्रपतिलाई धन्यवाद पनि दिन नदिई प्रमुख प्रतिपक्षीले जिम्मेवारी नदेखाएको भन्दै उनले आक्रोश पोखेका थिए। त्यस्तो लोकतान्त्रिक परम्परा बोकेको पार्टीले जिम्मेवारी पुरा गरेन, दुःखद घटना हो, उनले बताएका हुन्। यसैबीच यता तीनकुने जग्गाको विवाद समाधान गर्न गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण रहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग तीनकुने जग्गाको विषयमा देखिएको विवाद समाधान गर्न सरकारवाला प्रतिनिधिले ध्यान आकर्षण गराएका छन्। गृह मन्त्रालयमा हिजो काठमाडौँ क्षेत्र नम्बर 1 का सांसद सोभिता गौतम, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवार लगायतको उपस्थितिमा उक्त जग्गाको मुआवजा पीडितले गृहमन्त्री समक्ष समस्या सुनुवाईका लागि आग्रह गरेका छन्। सो छलफलमा गृहमन्त्री रवि लामिछानेले एक हप्ताभित्रै त्यहाँको अवस्थाबारे जानकारी दिएर सरकारवालाको बैठक बोलाउने प्रतिबद्धता जनाएका छन्। छलफलमा उनले समस्या समाधानका लागि पहल गर्ने आश्वासन समेत दिएका छन्। पञ्चायत स्मारक पार्क बनाउन 2031 सालमा तत्कालीन सरकारले 52 रोपनी जग्गा अधिग्रहण गरेको थियो, तर अहिलेसम्म सो मुआवजा विवादको समस्या समाधान हुन सकेको छैन। सांसद सोभिता गौतमले पनि यो समस्या समाधानका लागि प्रयास गरिरहनु भएको छ। उहाँले पटक पटक प्रतिनिधि सभाको बैठकमा पनि उहाँले त्यहाँको विवादबारे प्रश्न उठाउनु भएको थियो। छलफलमा मनोहर जग्गा एकीकरण र मनोहर करिडोरमा देखिएको समस्या समाधानबारे पनि कुराकानी भएको थियो। तीनकुनेमा सरकारबाट केही जग्गा धनीले मुआवजा बुझिसकेका छन्। केही जग्गा धनीको मुआवजामा वितरण र केहीको मूल्याङ्कन समेत नभएको भन्दै विरोध हुँदै आएको छ। दर्शकबिन, यसैबीच रवि लामिछानेले चलाएको ग्यालेक्सी टिभीले पैसा खाइदिएको भन्दै हिमालयन ब्याङ्क अदालत पुगेको छ। को बन्छ करोडपति नामकको कार्यक्रम उत्पादन र प्रसारणका लागि आफूले रकम भुक्तानी गरेको तर ग्यालेक्सी टेलिभिजनले कार्यक्रम उत्पादन नगरेको भन्दै बैङ्कले प्रश्न उठाएको छ। आफूले प्रायोजन गरेको कार्यक्रम प्रसारण नगरी पेस्की बापत लगेको रकम समेत फिर्ता नदिएको भन्दै हिमालयन ब्याङ्कले गोर्खा मिडिया प्रणाली ग्यालेक्सी 4K TV विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। गोर्खा मिडिया प्रणालीले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनको कार्यक्रम को बन्छ करोडपतिको दोस्रो सिजनको प्रायोजन हिमालयन ब्याङ्कले गरेको थियो। उक्त कार्यक्रम उत्पादन र प्रसारणका लागि आफूले पेस्की रकम भुक्तानी गरेको तर ग्यालेक्सी टेलिभिजनले कार्यक्रम उत्पादन नगरेको भन्दै बैङ्कले सम्झौता बमोजिम रकम फिर्ता दिलाउन माग गरेको छ। हिमालयन ब्याङ्कले 4 वैशाख 2081मा गोर्खा मिडिया नेटवर्क प्रणाली र उक्त कम्पनीको सञ्चालक समितिलाई विपक्षी बनाई मुद्दा दायर गरेको हो। उसले 2080 CP 77872 को करार बमोजिम रकमलाई दिलाई भरपाई पाऊँ भन्दै मुद्दा दर्ता गरेको हो। जिल्ला अदालत काठमाडौँले आइतबार कम्पनी रजिस्टरको कार्यालयमा पत्रचार पठाएर सेयर धनीहरूको विवरण माग गरेको छ। उसले सेयर रोक्का भए नभएको विवरण र सेयर दर्ता किताबको प्रमाणित प्रतिलिपि पनि झिकाएको छ। अदालतमा दायर फिराद पत्र अनुसार तत्कालीन सिभिल बैङ्क हाल हिमालयन ब्याङ्कमा गाभिएको छ र गोर्खा मिडिया बेच 11 फेब्रुअरी 2022 28 माघ 2078मा को बन्छ करोडपति कार्यक्रमको मुख्य प्रायोजन सिभिल ब्याङ्क रहने त्यसबापत बैङ्कले 1,24,30,000 रुपियाँ भुक्तानी सम्झौता गर्ने सम्झौता थियो, जसमा कम्पनीका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्य र अपरेसन हेड पुष्पराज गिरीले हस्ताक्षर गरेका थिए। दर्शकबिन, यसैबीच यता सङ्क्रमणकालीन न्याय नटुङ्ग्युन्जेल प्रधानमन्त्री पर्सेन र प्रधानमन्त्री पदमा बस्न मिल्दैन भन्दै डाक्टर गोविन्द केसीले अनसन सुरु गरेका छन्। मङ्गलबार मध्याह्न 12 बजेतिर धार्मिक एवं पर्यटकीय क्षेत्रका रूपमा रहेको पशुपति मन्दिर परिसर मृगस्थलीमा चिकित्सक शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी पटक पटक पुनः अनसन बसिरहेका छन्।
पङ्क्तिकार मृगस्थली पुग्दा डाक्टर गोविन्द केसी आराम गरिरहेका थिए। उनी 4 दिनदेखि पानी मात्र पिएर सत्याग्रह गरिरहेकाले केही थकित पनि देखिन्थे। उनले यसभन्दा अघि फरक फरक समयमा 21वटा अनसन बसिसकेका छन्। यो अनसन उनको 22औं हो। विगतका सम्झौता कार्यान्वयनको मागसहित डाक्टर गोविन्द केसीले शनिबारदेखि पशुपति मृगस्थलीमा 22औं अनसन सुरु गरेका हुन्। उनले अन्तिम अल्टिमेटमको अवधिमा पनि माग सम्बोधन नभएको भन्दै शनिबार साँझदेखि अनसन सुरु गरेका हुन्। सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सुनिश्चित गर्नुपर्ने, सबै नेपालीहरूलाई गुणस्तरीय साथै निःशुल्क औषधि उपचारको व्यवस्था गर्नुपर्ने, शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार र सबैको सम्मान पहुँच सम्बन्धी गेटामा तुरुन्त प्रतिष्ठान सञ्चालन गर्ने लगायत माग कार्यान्वयन र कार्की आयोगले दोषी ठहराएका व्यक्तिलाई कारबाहीको माग डाक्टर गोविन्द केसीले अगाडि सारेका छन्। डाक्टर गोविन्द केसीले अनसन बस्दा उनीहरूका माग विषयलाई लिएर प्रधानमन्त्री मन्त्री हुँदै तालुकदार निकायका सरकारी अधिकारीहरू रातभर छलफलमा जुट्थे। संविधानमा डाक्टर गोविन्द केसीको जीवन रक्षाका विषयमा सांसदहरू औँला उठाउँथे। स्वास्थ्य क्षेत्रको सुधारका लागि केसीले उठाएका विषयले राष्ट्रिय महत्त्व पाउँथे, तर हिजो आज परिदृश्य फेरिएको छ। उनी अनसन बसेको 4 दिन बितिसक्दा पनि सरकार तथा अन्य केही व्यक्ति पनि सम्पर्कमा नआएको डाक्टर गोविन्द केसीको भनाइरहेको छ। बारम्बार अनसन बस्दा पनि सरकारले उनलाई व्यवस्था गर्न थालेको स्वयं डाक्टर गोविन्द केसीले बताएका छन्। यसैबीच तर आफू जनताका हितका लागि बारम्बार अनसन बस्न बाध्य रहेको उनी बताउँछन्। तर कतिपय उनका आलोचकहरूले भने उनी कालो काङ्ग्रेस हुन् भनेर समेत सामाजिक सञ्जालका भित्ताहरूमा फेसबुक तथा विभिन्न टिक्का टिप्पणी समेत गर्ने गरेका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने बारम्बार प्रधानमन्त्री प्रचण्ड तथा माओवादीको आलोचना गर्ने ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री प्रचण्ड र पूर्व गृहमन्त्रीलाई जेल हाल्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगी प्रकरणका फरार अभियुक्त जीबी राईलाई भगाएको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पक्राउ गर्नुपर्ने र जेल हाल्नुपर्ने बताएका छन्। मंगलबार सङ्घीय संसद भवन परिसरमा नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो माग गरेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गत वैशाख 29 गते चितवन पुगेर जीबी राईलाई त्यो बेलाको सरकारले भगाएको भनी अभिव्यक्ति दिएको उनको दावी छ। गृहमन्त्री जस्तो मान्छेले अपराधीलाई तत्कालीन सरकारले भगाएको भनी अभिव्यक्ति दिएपछि पक्राउ गरेर आरोपित माथि छानबिन गर्नुपर्ने उनको माग रहेको छ। अब गृहमन्त्रीज्यूले प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हुन्छ। गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नुभयो। प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीबी राईलाई भगाएर वैशाख 29 गते चितवनमा पुगेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ। उनले भने, जीबी राईलाई अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पर्ची जारी गरेको हो। अनुसन्धान गर्नुपर्दछ भनेर पक्राउ पर्ची जारी गरिएको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ गर्नुहोस्, होइन भने तपाईँले चितवनमा बोलेको कुरा के हो त्यसको जवाब चाहिन्छ, ज्ञानेन्द्र शाहीले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता उच्च अदालत पाटनमा क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी सम्बन्धी मुद्दा आज सुनवाई हुने भएको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अंशु उप्रेतीको इजलासमा हिजो बहस भएको र सुनवाई नसकिएपछि बुधबार सुनवाई हुने भएको हो। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिमानाको फैसला सुनाएको थियो। सोही फैसला विरुद्ध गएको पुनरावेदन निवेदनमा बहस भएको बताइएको छ। दर्शकबिन, अन्ततः क्रिकेटर सन्दीप लामिछानेलाई फसाइएको भन्दै कतिपय उनका समर्थकहरूले अदालतलाई समेत घेराउ गर्न पुगेका थिए। हिजो आन्दोलन भएको अवस्थामा 10-15 जना व्यक्तिहरू समेत पक्राउ गरेको प्रहरीले जनाएको थियो। लगत्तै पछि छाडिदिएको हो। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा दर्शक महानुभावहरू आज सुनवाई कस्तो होला, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले आफू अझै पनि नेकपा एमालेमा रहन चाहेको तर ओलीकै कारण एमालेमा बसिरहने अवस्था नरहेको बताएका छन्।
नेकपा एमालेका नेता भीम रावलले आफू अझै पनि एमालेमा रहन चाहेको तर आफूलाई पार्टीमै बसिरहने वातावरण नरहेको बताएका हुन्। पार्टी छाड्ने आफ्नो मन नभए पनि नेतृत्वको व्यवहारले अब आफू एमालेमै बसिरहने सम्भावना कम रहेको उनको भनाइरहेको छ। मंगलबार एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै उनले पार्टीका अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। ओलीकै कारण एमालेमा बसिरहने अवस्था नरहेको नेता भीम रावलको भनाइरहेको छ। रावलले भनेका छन्, पार्टीलाई एकबद्ध बनाउने विषयमा जाने हो भने अहिले पनि मेरो पहिलो प्राथमिकता र पहिलो विकल्प भनेको नेकपा एमाले नै हो। आफूलाई पार्टीका औपचारिक तथा अनौपचारिक कार्यक्रमहरूमा पनि निषेध गरिएको उनले गुनासो गरेका हुन्। वैशाख 8 र 9 गते ललितपुरमा भएको नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि सभाको परिषदको बैठकमा आफूलाई निमन्त्रणा नदिएको भन्दै भीम रावलले पार्टीप्रति सोच व्यक्त गर्दै आएका छन्। ओलीकै कारण एमालेमा बसिरहने अवस्था नरहेको नेता भीम रावलले घोषणा गरिसकेका छन्। यसैबीच यता लखनऊ विरुद्ध दिल्लीले जित निकाल्दै दुवैको प्लेअफ पुग्ने भने सम्भावना न्यून रहेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लखनऊ सुपर जेन्ट्स दिल्ली क्यापिटलसँग पराजित भएको छ। दिल्लीको घरेलु मैदानमा सोमबार राति सम्पन्न खेलमा दिल्ली 19 रनले विजय भएको हो। दिल्लीले दिएको 209 रनको लक्ष्य पछ्याएको लखनऊले 9 विकेटको क्षतिमा 189 रन मात्र बनाउन सकेको हो। लखनऊका लागि निकोलस पुरानले 27 बलमा सर्वाधिक 61 रन बनाएका थिए। अर्शद खानले 33 बलमा 58 रन बनाएका थिए। कुणाल पाण्डेले 18 तथा युवधीर सिंहले 14 तथा क्विन्टन डिककले 12 रन जोडे। दिल्लीका लागि इशान्त शर्माले 3 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको दिल्लीले 4 विकेटको क्षतिमा 208 रन बनाएको थियो। दिल्लीका लागि अभिषेक पोरेलले 33 बलमा सर्वाधिक 58 रन बनाएका थिए भने स्टब्सले 25 बलमा 57 रन जोडेका थिए। सही होपले 38 तथा ऋषभ पन्तले 33 रन बनाएका थिए। लखनऊका नवीन उल हकले 2 तथा अर्शद खानले 2, रवि बिश्नोईले 1-1 विकेट लिएका थिए। यो जितसँगै दिल्लीको लिग चरणका सबै खेल समाप्त भएका छन्। दिल्लीले 14 खेलमा 14 अङ्क बटुलेको छ। लखनऊको भने एक खेल बाँकी रहँदै 12 अङ्क रहेको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीतिगत भ्रष्टाचार गरेको भन्दै उनलाई जेल हाल्नुपर्ने चर्को आवाज उठेको छ। यसैबीच गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकारले नीतिगत भ्रष्टाचार देखिएको आवाज उठेको हो। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन सरकार र नेतृत्वले नीतिगत भ्रष्टाचार गरेको बताएका छन्। उनले अदालतले नै नीतिगत भ्रष्टाचार भनेर किटान गरेको संलग्न सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउन समेत माग गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा अदालतको फैसलाको प्रति सार्वजनिक गर्दै नेता पौडेलले भनेका छन्, स्वार्थ समूहलाई प्रत्यक्ष फाइदा हुने गरी कानुन नै संशोधन गरेर नीतिगत निर्णय गर्ने कार्य जघन्य अपराध हो, कानुनको ठाडो उल्लङ्घन हो, शक्ति र पहुँचका आधारमा गरिएको खुलमखुला भ्रष्टाचार भएको बताएका छन्। ऐन संशोधन गर्नु कपटपूर्ण र संविधान विपरीत कार्य भएको भनेर अदालतले स्पष्ट भनिसकेकोले अदालतले नै नीतिगत भ्रष्टाचार भनेर किटान गरेको यस घोटलामा संलग्न सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउन उनले जोरदार माग गरेका छन्। नेता पौडेलले फैसलाले राज्यको तर्फबाट गरिने नीतिगत निर्णयमा हुने गरेका ठूला भ्रष्टाचारका घटनालाई प्रतिबिम्बित गरेको राज्य शक्तिको दुरुपयोग गरेर वा पहुँचका आधारमा निश्चित स्वार्थ समूहले गर्ने भ्रष्टाचार र आपराधिक क्रियाकलापबारे सत्य तथ्य यसले उजागर गरेको ठहर भएको समेत बताएका छन्। तत्कालीन केपी शर्मा ओली सरकारले भूमि ऐन 18औं संशोधन गरेर 68 अर्बको 343 बिघा जग्गा भूमाफियालाई बुझाउन नीतिगत निर्णय गरेको देखिएको छ, पौडेलले लेखेका छन् र सर्वोच्च अदालतले पनि यस्तै फैसला गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीलाई के जेल हाल्नु पर्दछ त? यसबारे टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता स्टिप च्याट मार्फत बाल बालिकाहरूलाई अश्लील यौनजन्य क्रियाकलापमा संलग्न गराउने युवती पक्राउ परेकी छिन्। प्रहरीले स्टिप च्याट मार्फत बाल बालिकाहरूलाई अश्लील यौनजन्य क्रियाकलापमा संलग्न गराउने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 5 पोखरी गाउँपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका 4 मकलबारी बस्ने 19 वर्षीय अञ्जली अधिकारी रहेकी छन्। उनले विभिन्न परिवारका बालबालिकाहरूलाई आर्थिक प्रलोभनमा पारी अनलाइन टाइपिङको रोजगारी उपलब्ध गराइदिने भनी सामाजिक सञ्जालमा स्टिभ च्याट निशुल्क लाइभ सेक्स क्यामेरा र नग्न फोटोहरूसँग वयस्क कुराकानीमा विभिन्न एकाउन्टहरू खोली सोही एकाउन्ट मार्फत लाइभ भिडियो च्याटमा बसी स्टिभ च्याटका ग्राहकहरूसँग अश्लील कुराकानी गर्न लगाउने र बढी आम्दानी गर्नको लागि टोकन कमाउनुहोस् गर्नुपर्ने र सोको लागि आफ्नो शरीरको कपडा खोली यौन अङ्ग समेत प्रदर्शन गरी अश्लील यौनजन्य क्रियाकलापहरूमा संलग्न गराई अश्लील सामग्री निर्माण प्रयोग गर्ने गरेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएका प्रहरी टोलीले सोमबार पक्राउ गरेको बताइएको छ। उनलाई बालबालिका सम्बन्धी ऐन 2075 को परिप्रेक्ष्य 8 को दफा 3 बमोजिमको कसुर मुद्दामा आवश्यक कारबाहीको लागि प्रहरी परिसर टेकु पठाइएको जानकारी प्राप्त भएको छ। प्रहरीले उनको साथबाट भिभो कम्पनीको मोबाइल, एक थान डेल कम्पनीको ल्यापटप लगायत बरामद गरेको बताइएको छ। यसैबीच यता आजपाको मागबारे सरकारले चासो देखाएको छ। भन्सार विभागमा भएको छलफल सकारात्मक भएको बताइएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले भन्सार कानुनमा रहेको व्यवस्था विरुद्ध गर्दै आएको आन्दोलन र मागबारे मंगलबार छलफल भएको छ। भन्सार विभागका अधिकारी र आम जनता पार्टीको टोलीबीच मंगलबार दिउँसो छलफल भएको हो। छलफल सकारात्मक ढङ्गले अगाडि बढाइएको र बुधबार फेरि बसिने विभागका महानिर्देशक डुन्डी प्रसाद निरौलाले जानकारी दिएका छन्। चोरी निकासी पैठरी भएको माल सामान जफत हुँदा पक्राउ गर्ने प्रतिवेदनलाई र सुराकीलाई कमिसन दिन्छ, त्यो कमिसन खारेजी हुनुपर्दछ भन्ने लगायतका उनीहरूको मागका विषयमा आज छलफल भएको उनले बताएका थिए। छलफल सकारात्मक भएको छ, आज या भोलिसम्म छलफल गरेर टुङ्ग्याउने उनले बताएका छन्। यो विषय कानुनी र पोलिसी मेकिङकै विषय भएकाले आफूले माताहतका निकायमा सिफारिस गरेर समस्याको समाधानका लागि पहल गर्नुपर्ने उनीहरूले बताएका छन्। अन्ततः आजपाको मागबारे सरकारले चासो राखेको छ। भन्सार विभागमा गएर छलफल गरेकोमा सकारात्मक छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन भएको 2 वर्षपछि ब्यास नगरपालिकामा पुनः मतगणना गर्न आदेश दिएको छ। निर्वाचन सकिएको 2 वर्ष पछि तनहुँको ब्यास नगरपालिकामा पुनः मतगणना गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा पराजित भएपछि स्वतन्त्र उम्मेद्वार दीपक राज जोशीले उच्च अदालत पोखरामा दिएको रिटको पक्षमा मंगलबार आदेश दिएको हो। नेकपा एमालेको समर्थनमा काङ्ग्रेसका पूर्व सहमहामन्त्री तथा सरकारका पूर्व मन्त्री गोविन्द राज जोशीका छोरा दीपक राजलाई हराउँदै नेपाली काङ्ग्रेसका नेता वैकुण्ठ नेउपानेले ब्यास नगरपालिकाको मेयरमा दोस्रो पटक विजयी भएका थिए। निर्वाचनमा धाँधली भएको भन्दै जोशीले उच्चमा मुद्दा हालेका थिए। अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले पुनः मतगणना गर्न आदेश दिएको हो। वडा नम्बर 1 देखि 8 सम्म जितेको मत परिणाममा सुनवाईको र वडा नम्बर 9 देखि 14 सम्म विपक्षको योजनामा षड्यन्त्रपूर्वक आफ्नो विपक्षमा परिणाम निकालिएको उनको आरोप रहेको थियो। एमालेको सहयोगमा नगरको मेयरको उम्मेद्वार बनेका जोशी काङ्ग्रेसका वैकुण्ठनाथ नेउपानेसँग 252 मतान्तरले पराजित भएका थिए। काङ्ग्रेससँग असन्तुष्ट बनेका पूर्व महामन्त्री गोविन्दराज जोशीले आफ्नो राजनीतिक विरासत फर्काउन एमालेलाई साथमा लिएर छोरा दीपकलाई मेयरको उम्मेद्वार बनाएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईले कटाक्ष हान्दै बेत बसिसकेका गाईबाट आशा गर्नु तथा दुध आशा गर्नु आशा गर्नेकै दोष भएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्ना पूर्व सहकर्मी एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बेत बसिसकेको गाईको संज्ञा दिएका छन्। सरकारको नीति तथा कार्यक्रमबारे टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको केही घण्टापछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। सामान्यतया 5 वर्षका निमित्त निर्वाचित सरकारले आफ्ना पहिला 2 वर्षमा रूपान्तरकारीण नीति तथा कार्यक्रम र बजेट ल्याएर गुणात्मक परिवर्तनको प्रत्याभूति गराउने प्रयत्न गर उल्लेख उनले लेखेका छन्। तर प्रचण्ड नेतृत्वको गठबन्धन सरकारको 2 वर्षको दिशाहीन यात्रा र कछुवा गतिको पारा हेर्दा यसले देशभर गम्भीर संरचनात्मक समस्या हल गर्न सक्दिन भन्दै प्रश्न हुने उनले बताएका छन्। उनले प्रधानमन्त्रीलाई डाक्टर बाबुराम भट्टराईले कटाक्ष गर्दै बेत बसिसकेको गाईबाट दुध आशा गर्नु आशा गर्नेकै गल्ती भएको बताएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?